बुवा कस्तो लागिरहेछ बुवा अनि?
बुवा एकदम खुसी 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 हुनुहुन्छ। ल बाटो हाम्रो त उता पो हो क्या हो, यता रहेछ। ल
सुम्निमा पारुहाङसम्म बोकेर लाँदै हुनुहुन्छ है साथीहरू।
ल ए ल यो खालको यात्रामा है साथीहरू हामी अहिले यहाँ माथि अस्ति हामी यहाँ माननीयज्यूसँग हाइकिङ आउँदाखेरि यहाँ आइपुगेको थियौँ। यहाँ हाम्रो दाजैले यात्रा चाहिँ यहाँसम्म ल्याइपुऱ्याउनु भयो बोकेर हाम्रो बाबा हजुरलाई।
आपा कति किलो छ बाबा त?
ल हाम्रो यहाँ दाजैको आज यो खालको काम, यो खालको श्रमदान है, यो खालको अभियान आज हामी चिण्डो डाँडातिर लाग्दैछौँ। हाम्रो आदरणीय प्रसाद दाजै बाबालाई बोकेर जाँदै हुनुहुन्छ। अस्ति माननीयज्यूले बोकेर जाँदै हुनुहुन्थ्यो र आज प्रसाद दाजैले यसरी बोकेर जाँदै हुनुहुन्छ पारिपट्टि। मित्रहरू, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल।
दाहिनेबाट।
ल
सेवामु आमचुक सेवामु।
हाम्रो प्रसाद भाइ राम्रो बान्ता भाषा बोल्छन् भन्ने मलाई पुष्टि भयो है।
आमचुक सेवामै
एक फन्का भइसक्यो, कति फन्का घुमाउने हो?
योसँग 3 भयो।
ल
लास्ट राउन्ड।
84 वर्षको
बुवा 84 वर्ष होइन त? बुवा 84 वर्षको बुवा हुनुहुन्छ। यति बेला फाइनली उहाँले घुमाइ पनि सक्नु भएको छ भने बिस्तारै बिस्तारै
सिधै वाखा त्यो वा यो
सिधा।
84 वर्षको बाबालाई
मुस्किल मुस्किल छ साथीहरू। बिस्तारै बिस्तारै बुवालाई अलिकति पक्रिने बेला भयो।
त्यो ओछ्याएर बिस्तारै
उहाँ जस्तो एउटा
सालादी माइली हो। ल ल अब 84 बाट आपा खा धरान देखो त्यो ढाडे पहिला युम खुसी त्यो ढाउमा अप्ठ्यारो लेख्छ नि। ल पहिला डेङ्गु वर्ष नै बाटा थियो, डेङ्गु वर्ष चाहिँ मैगरे मैगरे आमा हो बाउ झर्दाखेरि चाहिँ 40 घर पनि।
आइकिन धरान भनेको आपा।
सालादी माइली हो। ल ल अब 84 बाट आपा खा धरान देखो त्यो ढाडे पहिला युम खुसी त्यो ढाउमा अप्ठ्यारो लेख्छ नि। ल पहिला डेङ्गु वर्ष नै बाटा थियो, डेङ्गु वर्ष चाहिँ मैगरे मैगरे आमा हो बाउ झर्दाखेरि चाहिँ 40 घर पनि।
आइकिन धरान भनेको आपा।
ल अहिले भने यो ठाउँमा आइपुगेको छौँ। यो बाँसघारी एक्ज्याक्ट लोकेसन चाहिँ थाहा भएन, यद्यपि हाम्रो कदम अघि बढिरहेको छ अघिल्तर्फ र हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय संस्थापक सदस्यज्यू हाम्रो आदरणीय प्रसाद राईज्यू हुनुहुन्छ यहाँ आफ्नो जन्म दिनुहुने बाबा हजुरलाई चाहिँ यसरी बोकेर ल्याइराख्नु भएको छ र उहाँको भूमिका आज निर्वाह गर्दै हुनुहुन्छ जुन माननीयज्यूले देखाउनु भएको बाटो। र एकदमै श्रम संस्कृति पार्टीमा ठुलो योगदान दिनुहुने दाजु प्रसाद राईज्यूप्रति हार्दिक सलाम र उहाँको भूमिका आज निर्वाह गर्दै हुनुहुन्छ जुन माननीयज्यूले देखाउनु भएको बाटो। र एकदमै श्रम संस्कृति पार्टीमा ठुलो योगदान दिनुहुने दाजु प्रसाद राईज्यूप्रति हार्दिक सलाम, हार्दिक सलाम व्यक्त गर्दै हाम्रो श्रम संस्कृति श्रमदाताहरू यसरी
माइमुडो माइली
अभियानमा जोडिराख्नु भएको छ। सबैजना यसरी आफ्नो बाबा आमाहरूलाई बोकेर ल्याउनु सक्नुहुन्छ। अस्ति माननीयज्यूले चाहिँ आमा हजुरलाई बोकेर ल्याउनु भयो भने आज हाम्रो दाजैले चाहिँ बाबा हजुरलाई बोकेर ल्याइराख्नु भएको छ, यसरी हिँडिराख्नु भएको छ। अहिले उहाँ बाबा हजुरको उमेर चाहिँ 84 लागेको छ।
अब ठिकै छ मा
84 वर्षको उमेरमा यो खालको छोरादेखिको माया पाउनुभएको छ। उहाँ एकदमै सम्मानित हुनुहुन्छ। सम्मान गर्न चाहन्छौँ सम्पूर्ण बाबा आमाहरूलाई। हरेक नेपाली आम जनताको बाबा आमाहरू होइन, हाम्रो बाबा आमाहरू हुनुहुन्छ, उहाँ हजुरहरूलाई धेरै धेरै सम्झिन चाहन्छौँ। यसै होला दाजु। ल, यो खालको अभियान छ है साथीहरू। छोरादेखिको माया पाउनुभएको छ, उहाँ एकदमै सम्मानित हुनुहुन्छ। सम्मान गर्न चाहन्छौँ सम्पूर्ण बाबा आमाहरूलाई। हरेक नेपाली आम जनताको बाबा आमाहरू होइन, हाम्रो बाबा आमाहरू हुनुहुन्छ, उहाँ हजुरहरूलाई धेरै धेरै सम्झिन चाहन्छौँ। यसै होला दाजु। ल, यो खालको अभियान छ है साथीहरू। हर्कबादको साथमा यो खालको उदाहरणीय काम प्रसाद राईज्यूले पनि देखाइराख्नु भएको छ। र विशेष गरी आमा बुबाहरूलाई यसरी बोकेर ल्याउँ भनेर अस्ति हाम्रो माननीयज्यूले भन्नुभएको र यो आदेश निर्देशन एउटा पालना गर्दै हाम्रो आदरणीय दाजै होइन, उहाँ पनि हर्कबादमा एकदम प्रेरित भएर चाहिँ लागि पर्नु भएको देश विकास र परिवर्तनको निमित्त। र यसरी आज दाजैले खतरा उदाहरण दिइराख्नु भएको छ है साथी हो। ल, हाम्रो प्रसाद दाई हुनुहुन्छ, अगुवा श्रमदाता, धन्यवाद। ल मित्रहरू, यति बेला भने ठ्याक्कैसँगले चिण्डो डाडा देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो सुम्निमा पारुहाङ निर्माण हुने स्थलमा आइसकेको छौँ हामी।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
र हाम्रो आदरणीय प्रसाद सर यहाँ हुनुहुन्छ, प्रसाद दाई।
अहिले हामी ऐतिहासिक ठाउँ धरान बिचको चिण्डे डाँडामा छौँ भने आज एउटा एक्सक्लुसिभ न्युज म तपाईँहरूलाई देखाउन लागिरहेको छु। अहिले चाहिँ संसद
ल हेर्नुहोस्, यसरी ल्याउनु भयो।
इन्टरनेसनल नेसनल आज एउटा एक्सक्लुसिभ न्युज म तपाईँहरूलाई देखाउन लागिरहेको छु। अहिले चाहिँ संसद
ल हेर्नुहोस्, यसरी ल्याउनु भयो।
इन्टरनेसनल नेसनल प्रशासनले।
ल हेर्नुहोस् साथीहरू, यति बेला स्थलमा यो सुम्निमा पारुहाङको यो थानमा यति बेला चाहिँ लिएर आउनु भएको छ भनेदेखि यति बेला
यो सबभन्दा साह्रो बोक्दाखेरि कम गलिन्छ मान्छे, अनि बोक्दा बोक्ने ढाडमा बस्ने चाहिँ।
अब सुम काट्ने एकछिन एकछिन माइली
ल माइली बहिनी होइन त?
माइली
हजुर ल
यो थानमा यति बेला उहाँले चाहिँ दर्शन गराउँदै हुनुहुन्छ।
ल
यहाँ
अब
छोरो
आइसकेपछि
आमा आउँदा फेरि दुइटाले लिएर आउँछु नि।
बाजेलाई ऊ समात है, लड्नुहुन्छ, तिमी पनि जाऊ।
आपा आऊ नानी तिमीले पक्र।
ल ल जाऊ, तिमी पनि जाऊ।
यति बेला यो धुप बोकेर चाहिँ यति बेला
ल ल यहाँ पूजा गर्दै हुनुहुन्छ उहाँले।
म त मा आपा ओ धुपा मात्रै ओदा युङसुको अनि सेवा ओ पैसा ओदा युङमा दाजु है भित्र।
भित्र भित्र त्यहाँबाट छिराइदिनु, यहाँबाट पुवालबाट
मोटाको छिरे म भित्र।
ऊ उता ओदाको उताका ल अनि नमस्कार म ल आपा।
छिराइदिनु। ल
ल आस ऊ बाध्य ऊ आपा है।
ल
ल बाध्यै आइने।
भेटी पनि भित्र छिराइसक्नु भएको छ।
ल छोरीले पनि राख्ने, राखेर जिया गर्नुहोस् दोहोरोले।
राख्दिनु जेवा गर ल।
ल ल
साइन साइन समय साइन वैसो पनि ने तुमु ए ने ओ नानु ने यो पनि खालु
ल ल तिमीले पनि यता चढाउ, बाजेले गरेको जस्तै।
पैसा
ल
ल छिर यता भित्र हाल्दै,
युङ
भित्र भित्र भगवान भित्र।
युङ।
उसलाई विश्वासै नलाग्यो कि पक्का बोकेर।